ल अब तपाईहरुलाई मैले देखाउन खोजेको एउटा पोखरी चाहिँ, पोखरी अरे दह आउन आउन आँट्यो है त। यो पहिला चौरै चौर थियो, अहिले चाहिँ पुरा घारी घारी, चुत्रोको घारी घारी भइसकेछ। सोतरै सोतर तिन खुट्टे। यहाँनिर एउटा दह बनाएको थियो क्या पहिला। हामी यहाँ मैले पौडी खेल्नु सिकेकै यो दहबाट हामीले बारी बारी हँसारे फेरि बबाल। आमामा पानी पलाएर यहाँनिर छ है गाई जो म देखाउँछु, तर अब अहिले चाहिँ कस्तो भइसक्यो। अब हिँड्दा कोही माल राम्रो पलहरीको छाला। यहाँनिर छ मैले स्विमिङ खेल्न सिकेको ठाउँ चाहिँ। ए ऊ अलिअलि चाहिँ रहेछ केटा। ए पुरा मान्छे डुब्ने खालको थियो। आमामा अहिले पनि रहेछ यार। भाइ यो हामीले जमानामा 30-35 वर्ष अगाडि बारेको, हाम्रो बाउखालाहरूले नै बारेको नि। यहाँनिर आमामामा यहाँनिर यत्रो ठुलो यो घारीसारी फाँडफुँड गरेर चाहिँ त्यो बनाएको थियौँ। अहिले पनि यस्तो सङ्लो पानी। आमामामामामामा
यहीँको खानु मन लागेको थियो त्यतिखेर।
उयो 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 पलको खानुपर्छ। खानु चाहिँ यो खाए पनि त्यो खाए पनि एउटै हो। अब यो चाहिँ बबाल छ। उहाँ धारा होला केटा, धारा छ जस्तो लाग्थ्यो। आमामामामा यो चाहिँ 30-35 वर्ष अगाडिको मुमेन्टहरू चाहिँ एकदम रिफ्रेस रिफ्रेस भएर रिवाइन्ड भएर आयो। त्यो क्लासिक चक्का हुन्थ्यो पहिला खर्र घुमाउने, त्यो चाहिँ 6वटा गीत एक साइडमा भएको, त्यसलाई 6वटा गीतको लास्टमा पुगिसकेकोलाई सर्र घुमाएर चाहिँ एक नम्बरमा पुऱ्याएको जस्तै यादहरू चाहिँ रिवाइन्ड भयो। यहाँनिर देखाउँछु यो पहिलाको यो सबै यतातिर बाबुबाजेको पालामा यता घरै घर थियो भन्ने कुराहरू चाहिँ कसरी प्रमाणित हुन्छ भनेदेखि यो भग्नावशेष चिजहरूबाट यो घरै थियो यतातिर पहिला, यतातिर यो सम्पूर्ण यो घरै थियो, घरै रहेको थियो। यहाँनिर पानी छ केटा ओए। यहाँनिर फेरि रातो माटो उखालेर कमेरो माटो यहाँबाट हामी लान्थ्यौँ, पहेँलो माटो रातो माटो। यो चाहिँ बाटो हो, हामी जाँदैछौँ। ल ओए नाकमा जुगा पस्नु पनि सक्छ कि ल त भाइ।
यहीँको खानु।
अँ खाइदिउँ न, के भयो र,
बरु उतैको सफा थियो।
उताको सफा थियो
अँ।
के? यहाँ चाहिँ कसले धम्मिलाएको छ र माथि? तर यहाँ जुगा पस्ने चाहिँ अलिकति उयो हुन्छ क्या, तनाव हुन्छ। जुगा त नआउला आउनु त, मुखै गाडेर खाइदिउँ कि यार, होइन? आमामामामामा फ्रिजको पानी के पानी, एक्वागार्डले फिल्टर गरेको के पानी, त्यसको बाउ पानी छ यहाँ। बाफ्रे बाफ्रे। ल ल पवन पानी खाने ल। यस्तो बबाल छ कि पानी चाहिँ, बाफ्रे बाफ्रे बाफ्रे। ल।
यो चाहिँ हामी सिमगैरा के के भन्छ यसलाई ठाउँलाई चाहिँ होइन, त्यहाँ आइपुग्यो। यहाँनिर चौतारा पनि बनाएको छ। यो पहिला यति साह्रो गहिरो चाहिँ थियो जस्तो चाहिँ लागेन कि थियो कि, अब धेरै पहिलाको कुरो। ल झन्नै लडेको आमामा हेरेर हिँडे। यहाँनिर चौतारा पनि छ होइन। अब यहाँ आयो मान डाँडा भन्ने फेरि। यो मान डाँडा नाम चाहिँ कसरी रह्यो यो चाहिँ थाहै भएन फेरि। माने डाँडा। अब यहाँबाट यस्तो उकालो गयो भने चाहिँ उता पुगिन्छ नि फेरि खोटाङ दिक्तेल।
कति लाग्छ हिँड्नु?
बिस्तारै बिस्तारै हिँड्यो भने 4-5 घन्टा लाग्छ, 5-6 घन्टा लाग्छ होला। अब अलि छिटो छिटो हिँड्यो भने 4 घन्टा।
दिक्तेल
दिक्तेल कहाँ पुग्नु, दिक्तेल त एउटा दिनभरि पनि पुगिँदैन।
भोटाङकै
खोटाङ जिल्ला। यो चाहिँ कुकुर दाहिने फेरि, यसको मुन्टा फेरि यस्तो बबाल मिठो हुन्छ आमामामामा। त्यो कुकुर दाहिने, कुकुर देब्रे होइन, कुकुर दाहिने।
कुकुर
लगायत यहाँबाट म देखाउनु खोजेको थिएँ, यहाँ बादलले ढाक्न आँटिसक्यो। यहाँ हाम्रो घर यहाँ तल थियो होइन, मैले तपाईँलाई देखाउनु खोजेको थिएँ। यता पुरा जङ्गल जङ्गल, आमा यता पहिला केही पनि थिएन हौ। परि गोठो ला ढाकिहाल्यो नि केटा, कुहिरोले ढाकिगएछ नि। त्यहाँबाट जुम गरेर देखाइदिन्थेँ म, जुमिङ गरेर। ए सुवा गर्दैछ। यहाँ तल घर थियो, यहाँ घर छ, कुहिरोले देखेन। यो पारी पनि छ है फेरि। यो चाहिँ पहिला मना फुपूको गोठ थियो अरे, त्यसपछि को कसको सिफ्टिङ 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 हुँदै हुँदै अहिले चाहिँ खोइ कसको भयो थाहा भएन। हामीले घाँस दाउरा गर्ने ठाउँहरू चाहिँ यो है फेरि। ल अब हामी यताबाट जाउँ, कताबाट जाउँ हामी?
कहाँ?
यहाँ पनि घरमा जाने हो। यो माथिको नि डाँडा है फेरि गाइज, टाँडको बिसाउने डाँडा, यो माथिको थुम्की डाँडा, यो माथिको थुम्की डाँडा हो या त्यतिर। पहिला चाहिँ यस्तो जङ्गल थिएन यति साह्रो होइन, अहिले त यो मान्छे नभएर पुरै भइसकेको छ। ल मुभ गरौँ केटा। हाम्रो माइला बडाबाउले चाहिँ खनेर बनाएको पोखरी अरे। आम्मामा पहिलाको बुढो मान्छेहरू एकदम मेहनती, खतरा मेहनती। यहाँ भैँसीलाई आल खेल्ने ठाउँ भएन भनेर चाहिँ गोठालो आएर कोदालो सोदालो लिएर सबै बाङबुङ ल्याएर चाहिँ ठुलो भैँसी खेल्ने आल बनाएको अरे। तर अहिले चाहिँ यो चाहिँ अब कति 40-50 वर्ष अगाडितिर बनाएको त ठुलै थियो होला। अब अहिले चाहिँ यत्रोसम्म अवशेष बाँकी छ। अब यो चाहिँ भैँसी खेल्नुलाई आल बनाइदिएको फेरि।
यो
यो हाम्रो माइला बडाउले। आम्मामा बवाल हो है पहिला बुढा मान्छेहरू।
उठै उठै काम गर्छ है।
मेहनत चाहिँ खतरा गरेको हो कि, त्यसकै असर चाहिँ हामीसम्म चाहिँ अलिअलि पऱ्यो। अब हामीभन्दा पछाडिको पिँढीहरूले चाहिँ त्यस्तो मेहनत चाहिँ सिर्फ एउटा कहानी जस्तो हुन्छ र समयअनुसार चेन्ज पनि हुँदै जानुपर्छ होइन। पहिलाको जस्तो अब त्यो लाठी मुङ्ग्रोवाला जमाना छैन, अहिले चाहिँ प्रविधि युक्त जमाना छ। त्यही कारणले प्रविधिको साथमा समयको साथमा हातेमालो गरेर अगाडि बढ्दा चाहिँ एकदम राम्रो हुन्छ भन्ने भनाइ छ।
तपाईँ घरमा उयो छ कि छैन बत्तीहरू?
के चाहिँ छ नि, छ। अब लाइन पो छ कि छैन भन्ने कुरो हो त फेरि। यो चाहिँ पान्धारे रुम्ला पञ्ची खैला काङकाङको बासिन्दा जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि थाहा छ यो चप्लेटी ढुङ्गा भन्ने ठाउँ हो। यहाँनिर ठुलो चप्लेटी ढुङ्गा थियो, अब यसलाई चाहिँ तोडफोड गरेर चाहिँ यहाँ चाहिँ चौतारा बनाएको अवस्था रहेछ। यो चाहिँ पहिला हामी जति बेला थियौँ त्यति बेला, जति बेला हामी यहाँ थियौँ त्यति बेला थिएन, अहिले चाहिँ चौतारा बनाएको रहेछ।
ऊ पर हो घर।
अब यहाँनिर चाहिँ लामा अक्षरमा लेखिएको छ है, यस्तो छ है। पहिला यो यहाँनिर ठुलो चप्लेटी परेको ढुङ्गा थियो होइन, त्यो ढुङ्गालाई चाहिँ फुटाएर चौतारा बनाएको रहेछ। पहिला यो यहाँबाट यो यस्तो रुखहरू कहाँ थियो त नि, यो देखिन्थ्यो। अहिले चाहिँ अब कमै देखिन्छ। अब यहाँबाट छेडीबाट हेर्दा मात्रै अलिअलि देखिँदो रहेछ है। ल let's मुभतिर मुभ गरौँ होइन। आमामामा यो चाहिँ फेरि कुरिलोको घारी, बाफ्रे बाफ्रे बाफ्रे, कुरिल्लाको घारी। आम्मामा, यस्तो खट्टक र खुट्टुक बाटो चाहिँ पहिला त थियो जस्तो त लागेन कि थियो कि यार, अब आजको कुरा होइन। यहाँ चाहिँ जुगा लाग्ने चाहिँ होइन पाउने, एकदम भरपुर मात्रामा यहाँ जुगा पाइन्छ। अब यहाँ त घरसम्म पुग्दा कतिवटा जुगाले खाने हो थाहा छैन। अघि चाहिँ अब चौरी चौरी हिँडेको थियो र त्यति साह्रो थिएन। यहाँ चाहिँ अलिक जोगिएर है, एकदम ढुङ्गा चिप्लोहरू छ। अब उताबाट आउने बाटो र यताबाट आउने बाटो जोडियो। यहाँनिर फेरि यस्तो टाउको निहुराएर हिँड्नुपर्ने अवस्थाहरू पनि छ। एउटा फलाटको रुख थियो, त्यो पनि छैन रहेछ अहिले। यत्रो ठुलो रुख भइसकेको थियो, अहिले चाहिँ छैन रहेछ। अब हामी यहाँ दुईवटा बाटो आयो, तल्लो बाटो हो कि माथिल्लो बाटो? होइन, तल्लो बाटो हो। माथिल्लो बाटो गयो भने त घरमाथितिर पुगिन्छ। तल्लो बाटो जाउँ हजुर। पहिला पो धेरै जन थियो अनि यो रुख बिरुवा पात एउटा केही रहँदैन थियो, वस्तुभाउ टन्नै हुन्थ्यो। अनि यस्ता रुख बिरुवा पात, यस्ता झाङ झाडी त एउटै पनि हुँदैन थियो। अब अहिले मान्छेहरू विदेशिने क्रममा चाहिँ कति लाख मान्छे विदेशिएको छ। अलि बिस्तारै बिस्तारै लडिन्छ, अलि जोगिएर नि केटा लडिस् भने त फेरि बर्बाद छ नि यार। यहाँ एउटा बोके टिम्बुर, यो गाइज होइन, टिमुर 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 भन्छ, बोके टिमुर भन्छ। टिमुर चाहिँ यो हो खासमा, बोके टिमुर। यो खाइ नसक्नुहोस् फेरि, यस्तो बबाल प्यारेर गर्छ। ए यहाँनिर छ है फेरि यो चाहिँ हो फेरि टिम्बुर। ए त्यो त कुकुर दाहिने रहेछ है हजुर, मिस्टेक भएछ। यो चाहिँ हो टिम्बुर फेरि। उयो टिप्छ केटा, ए सिल टिमुर टिप्नु सक्छ? आमामा, यहाँ माथि टन्न सिल टिमुर।
कहाँ टिप्नु जहाँनिर हेर्नु तल
ल हामी यताबाट अगाडि बढौँ। चरा क्वाँ क्वाँ कराउँदै हुन्छ। मासकी दाल गुन्द्रुकी अचार, यसलाई चाहिँ भन्छ खावा। के भन्छ अरे पकाउने? खावा। ए हामी सट्टसँगले आइपुग्यौँ है। ल सट्ट हाम्रो पुर्खौली घर आइपुग्यो।
एउटै मात्र घर छ।
पुर्खौली घर आइपुग्यो हजुर। यहाँनिर पवन सिंह एउटा फोटो भिडियो चल्दा चल्दै लित ल। यहाँ ठक्क खिच्यो भने फोटो आउँछ है। त्यो सेतो गोलो छ नि फोटो, ल त्यो सेतो गोलोमा टक्क खिच्नु भयो, दुई तिनवटा।
कुकुर रहेछ,
कुकुर त के नहोस्। यो घरबारी, यहाँ छ माझाबारी, त्योभन्दा उतापट्टि भ्याङखोला बारी चाहिँ जङ्गलै जङ्गल भइसकेको छ।
कोही छैन क्या घरमा?
भ्याङखोला बारी पनि जङ्गलै जङ्गल भइसकेको अवस्था छ।
सेलाली त
यहाँ त खोइ कुकुर मात्रै छ जस्तो छ, मान्छे चाहिँ छ जस्तो चाहिँ लागेन मलाई। सबै कता कता आलु खन्नु मकै गोड्नु गयो जस्तो छ। कुकुर बाँधेको छ कि छैन यार केटा? कुकुरले चाहिँ डिस्टर्ब गर्यो है। दिउँसो त बाँध्नै पर्ने हो, एउटा लौरो बोक्नु पऱ्यो है, आइहाल्यो भने त झ्याम्मै हान्नु पऱ्यो नि। ओ घरपट्टि आमै, घरपट्टि आमै बाबै कोही छैन। घरपट्टि बाबै आमै घरमा त कोही छैन। ए घर त ताला चाबी बन्द छ हजुर। यो सिकुवा आमामामा भोटे कुकुर पालेको। आमामामा ए यो चाहिँ पाली है, फेरि बाँधेको रहेछ, टेन्सन भएन। अब चाहिँ मैले यो लट्ठी चाहिँ फालिदिएँ। यो पहिला हामी यहीँ सुत्यौँ पाउने यहाँनिर, तर यस्तो थिएन पहिला। यताबाट बारेछ होइन, बारेर यहाँ चाहिँ पाडा बाछा बान्ने ठाउँ बनाएको रहेछ। यहाँबाट थियो एउटा ढोका भित्र पस्ने, यहाँबाट छ ढोका होइन। अहिले त चुकुल सुकुल लगाएर रहेछ। ल त यहाँबाट भित्र चाहिँ के छ त? आमामामामा यहाँ चाहिँ इस्कुस रहेछ। यता आउनुहोस्, खै त देखाऊँ। यहाँनिर पहिला चुलो थियो, चुलो चाहिँ यहाँ फ्ल्यासै बाल्नुपर्ने अवस्था आयो। Not available for the flash भन्दै रहेछ। फ्ल्यास त अब चाहिँ आयो होइन। यहाँनिर चाहिँ चुलो थियो, अनि यतापट्टि बारेको थिएन। त्यति बेला त ठुलो जस्तो लाग्थ्यो घर, अहिले त यार भित्र जस्तो लाग्छ। ल फोन
गर्दैछ हुन्छ।
लाइट चाहिँ अफ गर्नुपर्छ। 0.6 0.6।
उतै त मान्छे छ जस्तै छ।
हेलो, को हुनुहुन्छ हौ घरमा? को हुनुहुन्छ हौ घरमा? आइज पानी खान जाउँ पहिला। लडिन्छ है अलिकति एकदम सम्हालेर है।
ए दाइले के कहाँबाट हिँड्नु अब?
आइज न,
छ्या।
आइज न, आइज। यो चाहिँ यो गोठो अलि होचो बनाएर होइन, यो ढुङ्गा छ नि, यो ठुलो ढुङ्गा यहाँ छाता यहाँ राखेर जुम गरेर देखाइदिनुहोस्। यो ढुङ्गा छ नि, यो ढुङ्गा पहिला थिएन, ढुङ्गा थियो तर यहाँभन्दा माथि माथिबाट चाहिँ यो थला थियो क्या। अहिले चाहिँ यत्रो ठुलो ढुङ्गा निक्लेछ। यो ढुङ्गा चाहिँ हामीले नाम निशानै देखेनौँ, देखेको थिएन। अब हामी यता जान्छौँ। अब पानी खाने हुन्छ गाइस, मूलधाराको पानी। ल निकै समयपछि आएर फेरि पानी खाइयो है त। आमामामा यस्तो चिसो, यस्तो मिठो, बाफ्रे। यसमा चाहिँ फुल आउँदो रहेछ फेरि। यो चाहिँ हामीले ऊ त्यहाँबाट लिएको छौँ फेरि, ऊ त्यहाँ छ क्या यसको मुहान चाहिँ होइन, त्यहाँबाट ऊ त्यहाँ पर छ यहाँ कुनामा। अनि यसको यो चाहिँ मूलधाराको होइन, यो चाहिँ बाजेले कहिले जमानामा बनाएको, यसको मूल चाहिँ यहीँनिर छ, यहीँबाट आउँछ होइन। यो चाहिँ ऊ परबाट आउँछ। यस्तो छ। पानी खाने? ल हाम्रो पवन सिंहले चाहिँ यहाँ पानी खाँदैछ।
आज त फेरि पानी परेको कि झरेको है दाइले?
पानी परेको नि।
हिउँसो आउने बित्तिकै पानी पर्दो रहेछ।
ल यतापट्टि फेरि यहाँ सिमसाग टन्नै हुन्थ्यो, सिमसाग छैन अहिले
चिसो ओभर पानी पनि।
है। यत्रो ठुलो धारा चाहिँ कन्टिन्यू गइरहेछ। अब यहाँबाट बिजुली निकाल्ने हो भने इनफ, एउटा घरलाई चाहिँ बिजुली चाहिँ इनफ पुग्छ। फेरि यहाँनिर आएर चाहिँ
बोलाउनु न यसो।
बादल लाग्यो गाइज, यहाँभन्दा माथि खुलेको छ, फेरि यति एरियामा चाहिँ कुहिरो लागेको छ है। हाम्रो यहाँ दाजुभाइहरू चाहिँ को हुनुहुन्छ कुनि? यो चाहिँ हाम्रो बाजेले बनाएको है यो घर चाहिँ होइन, यो चाहिँ पछि बनाएको। यहाँ पनि एउटा घर थियो, त्यो पनि होइन। यता म यता बारीतिर लागेँ। होइन, के गर्नुभएको भक्का भक् कुलो?
आलु तपाईँको यहाँ फ्याँक्ने भएन, आलु खन्ने यसो खै यसो आलु खन्ने गरेको तपाईँको आलु भएन।
हजुर, हालेको होइन हो र?
ए उँधो दाजु घरको दुम्सीले।
ए दुम्सीले अनि यहाँ त कुलो जस्तो बनाएको छ त कि?
हजुर, यो कुलो यो मल।
उँधो नानी उँधो।
ए यता मल पकाउनुलाई। ओहो,